जय मसीह छ सबैजनालाई। म जेम्स तमाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु आज यहाँ सुनेको यो विषयवस्तुबाट तपाईँ आशिषित बन्नुहुनेछ। मैले सधैँ तपाईँको अगाडि ल्याउने वचन र विषयवस्तुभन्दा अलिकति पृथक किसिमको विषयवस्तु लिएर आज म तपाईँको अगाडि उपस्थित भएको छु। आज मैले तपाईँको अगाडि चर्चा गर्न लागेको विषयवस्तु चाहिँ एबिलिटी भर्सेस एभाइलेबिलिटी, अर्थात् क्षमता र उपलब्धता। क्षमता अर्थात् प्रतिभा यो राम्रो हो, तर उपलब्धता अझै राम्रो हो। क्षमता, उपलब्धता सहितको क्षमता चाहिँ यो सुनमा सुगन्ध नै हो, तर क्षमता छ तर उपलब्ध हुन सक्दैन, हुँदैन भने यो कुनै पनि संस्था, सेवकाई, मण्डलीको लागि घातक साबित हुन सक्छ। यसले त्यो व्यक्तिमा एक प्रकारको घमण्ड पैदा गर्न सक्छ, जुन कुराले पछि गएर फुट र गुटबन्दीको कुराहरू सिर्जना गर्न सक्छ। त्यो भएकाले गर्दाखेरि क्षमता राम्रो हो, तर उपलब्धता सहितको क्षमता भयो भने त्यो चाहिँ सुनमा सुगन्ध साबित हुन्छ। त्यो भएकाले गर्दाखेरि तपाईँसँग क्षमता छ तर उपलब्ध भइराख्नु भएको छैन भने है, त्यसले तपाईँ जोडिनु भएको मण्डलीमा, संस्थामा, सेवकाईमा त्यति धेरै लाभ नपुग्न सक्छ। तपाईँसँग क्षमता कम छ तर है उपलब्ध तपाईँ हुनुहुन्छ, सकेसम्म समय मिलाएर है तपाईँ उपलब्ध तपाईँ हुनुहुन्छ भने सुन्नुहोस्, यो क्षमता चाहिँ पछि डेभलप गर्न पनि सकिन्छ, पछि सिक्न सिकाइन पनि सकिन्छ। त्यो भएकाले गर्दाखेरि आज मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीमा तपाईँ उपलब्ध है, साप्ताहिक सेवामा बाहेक अरू सेवाहरूमा पनि, प्रार्थना मिटिङमा, बाइबल अध्ययनमा अनि अरू कार्यक्रमहरूमा पनि देखिने बानी है, सकेसम्म भ्याउने बानी, यो बानीले म तपाईँलाई बताउन चाहन्छु है, तपाईँ जोडिनु भएको संस्थाप्रति, सेवकाईप्रति, मण्डलीप्रति है, अनि तपाईँ जसलाई पस्याउँदै हुनुहुन्छ त्यो पास्टरप्रति तपाईँको प्रेम देखाउँछ है, तपाईँको आदर देखाउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन संस्थामा, जुन मण्डलीमा तपाईँ जोडिनु भएको छ त्यो संस्था मण्डलीको हृदय पनि तपाईँले जित्नुहुन्छ। अनि म तपाईँलाई यसरी पनि बताउन चाहन्छु, परमेश्वरको नजर तपाईँमाथि पर्छ। अनि म तपाईँलाई यो कुरा पनि ग्यारेन्टीको साथमा बताउन चाहन्छु, उपलब्ध हुने किसिमको तपाईँको बानीले, तपाईँको समर्पणताले गर्दाखेरि एक तपाईँले परमेश्वरको दृष्टि पाउनुहुन्छ तपाईँमा, अनि अर्को चाहिँ परमेश्वरले तपाईँको लागि ढोका है बिस्तारै खोल्नु भएको तपाईँले पाउनुहुन्छ। हरेक चर्चलाई असल सेवकहरू चाहिन्छ, हरेक सेवकाई, संस्था र कम्पनीलाई असल मानिसहरू चाहिन्छ, हरेक पास्टरलाई, हरेक अगुवालाई असल क्षमतावान मानिसहरू चाहिन्छ। तर ती क्षमतावान मानिसहरू उपलब्ध हुने किसिमको, नम्र किसिमको अनि सिक्ने हृदय बोकेको मानिसहरू हुनु पर्दछ। क्षमता छ तर उपलब्ध हुन सक्दैन, उपलब्ध हुँदैन भने त्यो क्षमता मैले अघि नै भने लाभदायक भन्दा पनि घातक हुन सक्छ। मैले त भागै पाइनँ, मैले त जिम्मेवारी पाइनँ, यो प्रकारको गनगन नगर्नुहोस्। समय मिलाएर है, भोलिन्टियरली भए पनि तपाईँ चाहिँ उपलब्ध हुने बानी अपनाउनुहोस्, उपलब्ध हुन थाल्नुहोस्। जुन ठाउँमा तपाईँ जोडिनु भएको छ, यो देखिने किसिमको तपाईँको यो समर्पणताले गर्दाखेरि त्यो ठाउँमा प्रभुले तपाईँको लागि ढोका खोल्नुहुनेछ। अनि जसै त्यो ठाउँमा तपाईँ एकदमै विश्वासयोग्य भएर रहनुहुन्छ, सानो नै किन नहोस्, सानो भाग नै किन नहोस्, तपाईँले असल तरिकाले त्यो जिम्मेवारी तपाईँले निभाउनुहुन्छ, परमेश्वरले तपाईँको लागि ठुलो ढोका खोल्नुहुन्छ। दाउदलाई परमेश्वरले इजरायलको गोठालो बनाउनु भयो। त्योभन्दा अगाडि दाउद जङ्गलमा आफ्नो बाउको थोरै बगालमा इमान्दार भएर गोठालोको काम उनले गरे। यति इमान्दार भएर उनले त्यो गोठालोको जिम्मेवारी निभाए कि त्यो बगाललाई सिंहले भालुले आक्रमण गर्दाखेरि उसले आफ्नो ज्यानको बाजी लगाएर त्यो भेडालाई भालु र सिंहको मुखबाट बचाउने काम गर्थ्यो। त्यो सानो काममा दाउदलाई परमेश्वरले इमान्दार देख्नु भएको कारणले गर्दाखेरि त्यो सानो काममा उपलब्ध भएर एकदमै समर्पणको साथमा आफ्नो क्षमता प्रदर्शन गरेको कारणले गर्दाखेरि परमेश्वरले दाउदको लागि ठुलो ढोका खोल्नुभयो। तपाईँ क्षमतावान भएको राम्रो, तपाईँले जानेको बुझेको राम्रो, तर म तपाईँलाई बताउन चाहन्छु, नम्रता बिनाको ज्ञानले चाहिँ घमण्ड ल्याउँछ। उपलब्धता बिनाको क्षमता चाहिँ म फेरि भन्छु, लाभदायक भन्दा बढी त्यो चाहिँ घातक हुन जान्छ। प्रेरित 1 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर अब एकजना प्रेरितको मृत्यु भयो, यहूदा इस्करियोतीको। त्यसपछि अब नयाँ प्रेरित छानौँ भन्ने त्यहाँनिर ठुलो छलफल भयो। अनि उनीहरूले नयाँ प्रेरित छान्दाखेरि कस्तो व्यक्ति छान्ने भनेर उनीहरूले डिस्कसन गरे। प्रेरित 1:22 पदमा यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, है, हामीसँग उपलब्ध थियो, हाम्रो माझमा सबै कार्यहरूमा। इभन उसले ठुलो भाग पाएको छैन, ठुलो जिम्मेवारी पाएको छैन, र पनि हाम्रो माझमा थियो, हाम्रो माझमा सहभागी थियो, हाम्रो माझमा उपलब्ध थियो। आमेन। प्रेरित 6:3 पदमा त्यहाँनिर डिकनहरू छान्दाखेरि प्रेरितहरूले कस्तो डिकन छाने भने, यसकारण भाइ हो तिमीहरू मध्येबाट, है, भनेको भाइहरू भनेको विश्वासी भाइहरू जोहरू प्रार्थनामा, अरू सेवकाईमा, अरू कार्यमा उनीहरूसँगै सहभागी थिए, उपलब्ध थिए। त्यो उपलब्ध भाइहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैबाट आदर पाएका 7 जना मानिसहरूलाई डिकनको काममा उनीहरूले छाने। अनि ती 7 जनामा 2 जना स्तिफनस र फिलिपलाई चाहिँ परमेश्वरले, है, चेलाले जुन कामको लागि छानेको थियो, बोलाएको थियो, उनीहरूको विश्वासयोग्यताले गर्दाखेरि परमेश्वरले अपग्रेड दिएर एकजनालाई चाहिँ महान प्रचारक, है, अर्कोलाई चाहिँ पहिलो शहीद परमेश्वरले हुने मौका उनीहरूलाई दिएको हामी पाउँछौँ। तर मैले भन्नु खोजेको त्यस्तो व्यक्तिहरूलाई छाने जोहरू उपलब्ध थियो। खालि ट्यालेन्टेड मात्रै होइन, खालि है एकदमै क्षमता भएको मात्रै होइन, उनीहरूको बिचमा भएको। हालेलुया। लुका 6 अध्यायको 13 पदमा येशूले प्रेरितहरू 12 जना प्रेरितहरू नियुक्त गर्नुभएको घटना हामी पाउँछौँ। तर उहाँले कहिल्यै नदेखेको नचिनेको मानिसहरूलाई प्रेरितहरू नियुक्त गर्नु भएन। एक त उहाँले रातभरि प्रार्थना गर्नुभयो प्रेरितहरू छान्नु अघि, अनि अर्को चाहिँ 13 पदमा यस्तो लेखिएको छ, बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये उहाँको चेलाहरू जोहरू उहाँको अघि पछि थिए, जोहरू उहाँको साथमा उपस्थित थिए, सहभागी थिए, उपलब्ध थिए, ती चेलाहरू मध्येबाट योग्यको 12 जनालाई चाहिँ प्रभु येशूले आफ्नो प्रेरित छान्नुभयो। उहाँले फोन गरेर बोलाउनु भएको होइन, पत्र लेखेर बोलाउनु भएको होइन, आइज मेरो सेवकाईमा सहायता गर, आइज मसँग हिँड भनेर उहाँसँगै हिँडिराखेको, है, उहाँको अघि पछि भइराखेको चेलाहरू मध्येबाट 12 जनालाई उहाँले प्रेरित नियुक्त गर्नुभयो। सो म तपाईँलाई यो चुनौतीको साथमा यो बताउन चाहन्छु, मैले भाग पाइनँ, मैले जिम्मेवारी पाएन भनेर गनगन गर्ने, निराश हुने होइन। जुन मण्डलीमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ, जुन पास्टरको साथमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ, है, तपाईँको अगाडि जुन संस्था, सेवकाई, कम्पनी छ, है, तपाईँलाई त्यहाँनिर प्रभुले राख्नुभएको हो भनेर तपाईँलाई चाहिँ कन्फर्मेसन छ भने म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँसँग भएको सानो प्रतिभालाई, सानो क्षमतालाई कसरी यहाँ प्रभुको महिमाको लागि, कसरी यहाँ प्रभुको कामको लागि म चलाउन सक्छु, त्यहाँ चाहिँ उपस्थित भएर, है, चप्पल मिलाउने काममा, चेयर मिलाउने काममा, अर्को के छ सानो सानो काममा, है, प्रार्थना मिटिङहरूमा, बाइबल अध्ययनहरूमा, सेमिनारहरूमा देखिने गर्नुहोस्, उपलब्ध हुने गर्नुहोस्। अनि यो कुरा नबिर्सनुहोस्, प्रभु हुनुहुन्छ। प्रभुको लागि भनेर तपाईँले आफूलाई उपलब्ध बनाइराख्नु भएको छ। तपाईँ धेरै फ्री भएर, धेरै सस्तो भएर होइन, प्रभुको खातिर। अनि म तपाईँलाई बताउन चाहन्छु, एक गिलास पानीको त उहाँले इनाम दिनुहुन्छ, तपाईँको एक घन्टाको पनि उहाँले इनाम दिनुहुन्छ, एक दिनको पनि उहाँले इनाम दिनुहुन्छ। ठुलो जिम्मेवारी पाउनु अघि सानो जिम्मेवारीमा विश्वासयोग्य हुने हृदय बोक्नुहोस्। अनि भोलिन्टियरली नै सही, स्वयंसेवकको रूपमा नै सही, तर उपलब्ध हुन थाल्नुहोस्। मैले एकजना पास्टरको गवाही सुने। उहाँले पास्टरलाई, आफ्नो सिनियर पास्टरलाई, म बाइबल कलेज पढेर आएको छु, मलाई चाहिँ सेवकाईको भाग चाहियो भनेर उहाँले भन्नुभयो। अनि पास्टरले उहाँलाई मण्डलीमा एउटा जिम्मेवारी दिनुभयो, चेयर मिलाउने। अनि त्यो पास्टरले चेयर मिलाउन थाल्यो। पछि पास्टर भयो, त्यति बेला उहाँ पास्टर हुनुहुन्न थियो। उहाँले चेयर मिलाउन थाल्नुभयो 3 साल। 3 सालको बादमा उहाँले पहिलोचोटि मण्डलीमा प्रचार गर्ने मौका पाउनुभयो। अनि उहाँको पहिलो प्रचारबाट नै धेरै मानिसहरू आशिषित भए, छुटकारा भए। अनि उहाँले प्रभुको लागि अरू ढोकाहरू खोल्न थाल्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पनि त्यस्तै हुनेछ। तपाईँ कुनै मण्डलीको साधारण विश्वासी हुनुहुन्छ, मैले भाग पाइनँ, जिम्मेवारी पाइनँ भनेर गनगन नगर्नुहोस्। आफूलाई अभाइलेबल बनाउन थाल्नुहोस्, सिक्नुहोस्। अनि तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ, कुनै है संस्थाको तपाईँ डाइरेक्टर हुनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, क्षमतालाई भन्दा बढी उसको हृदयलाई, नम्रतालाई अनि उपलब्धतालाई प्रायोरिटी दिनुहोस्। म तपाईँलाई फेरि भन्छु, बी अभाइलेबल, उपलब्ध हुन थाल्नुहोस्, उपलब्ध हुन सिक्नुहोस्, उपलब्ध हुनुहोस्। तपाईँको मण्डलीलाई तपाईँको खाँचो छ, तपाईँको पास्टरलाई तपाईँको खाँचो छ, तपाईँको विश्वासीलाई तपाईँको खाँचो छ। अरू विश्वासीहरूलाई बोलाएपछि जान्छु होइन, बोलाउनुभन्दा अगाडि नै देखिन थाल्नुहोस्। तपाईँले बिस्तारै तपाईँको पास्टरको मन जित्नुहुन्छ, अरू अगुवाहरूको मन जित्नुहुन्छ, प्रभुको मन जित्नुहुन्छ। अनि जसै तपाईँले इमान्दारिता देखाउनुहुन्छ, नम्रता देखाउनुहुन्छ, अनि जसको अधीनमा तपाईँ हुनुहुन्छ उहाँको मन जित्नुहुन्छ, सानो ढोका खुल्छ। अनि त्यो ढोका खुल्दाखेरि जसै तपाईँले आफ्नो इमान्दारिता ठिक तरिकाले प्रमाणित गर्नुहुन्छ, अब त्यहाँभन्दा ठुलो ढोका चाहिँ माथिको गोठालोले, परमेश्वरले तपाईँको लागि खोल्नुहुन्छ। हालेलुया। अभाइलेबल हुन सिक्नुहोस्, उपलब्ध हुन आफूलाई तालिम दिनुहोस्। अनि सुन्नुहोस्, परमेश्वरले नै, मैले अघि नै भने फेरि भन्छु, तपाईँको लागि ढोकाहरू खोल्नुहुनेछ। परमेश्वरले नै तपाईँलाई सिकाउन थाल्नुहुनेछ, तालिम दिन थाल्नुहुनेछ। अनि नयाँ प्रतिभा, नयाँ क्षमता, नयाँ ज्ञान, नयाँ बुद्धि, नयाँ कनेक्सन, नयाँ ढोका परमेश्वरले नै तपाईँको अगाडि ल्याउनु भएको तपाईँले पाउनुहुनेछ। हरेक विश्वासी चेला हुँदै बढ्दै भविष्यमा अगुवा हुनकै लागि हो। तपाईँ विश्वास गरेर, प्रभुलाई विश्वास गरेर कुनै मण्डलीमा साधारण विश्वासी भएर आउनुभयो, साधारण विश्वासी नै भएर जीवनभरि त्यहीँ बसिरहनको लागि होइन। त्यहाँ आएर तपाईँले सिक्नुपर्छ, जान्नुपर्छ। बिस्तारै तपाईँले त्यहाँनिर सानोबाट नै सही तर सेवकाईको कुराहरू तपाईँले अब गर्न थाल्नुपर्छ। अनि भविष्यमा परमेश्वरले दिनुभएको बोलावट अनुसार, परमेश्वरले राखिदिनु भएको इच्छा अनुसार तपाईँले उहाँको लागि ठुला ठुला काम तपाईँले गर्नुपर्छ। हरेक विश्वासीको लागि परमेश्वरको इच्छा यही नै हो। तर सुरुवात चाहिँ यहाँबाट हुन्छ, आफैलाई नम्र पारेर। म तपाईँलाई बताउन चाहन्छु, उपलब्ध हुन थाल्नुहोस्, सिक्न थाल्नुहोस्। अनि जसै सिक्दै जानुहुन्छ है, एकैचोटि ठुलो भाग खोज्ने होइन, सानोबाट सेवाको मौकाहरू इच्छा राख्नुहोस्, प्रार्थना गर्नुहोस्, खोज्नुहोस्, उपलब्ध हुनुहोस्। अनि परमेश्वरले नै तपाईँको लागि काम गर्नुहुन्छ। हालेलुया। धेरै विश्वासी के हुन्छ भने खालि शनिबार जाने अनि अरू बेलामा चाहिँ अनि आफ्नै धुनमा। धेरै विश्वासी बढ्दैन। किन बढ्दैन? सिक्ने हृदय हुँदैन अनि उपलब्ध हुँदैन। बढ्ने चाहना तपाईँमा हुनुपर्छ, सिक्ने चाहना तपाईँमा हुनुपर्छ, अनि उपलब्ध तपाईँ हुन सक्नुपर्छ, हुन थाल्नुपर्छ। हो, सधैँ उपलब्ध हुन नसकिएला, तर तपाईँले म्यानेज गर्नुभयो, मिलाउनुभयो, चाहना राख्नुभयो भने तपाईँले सक्नुहुन्छ। अनि म तपाईँलाई स्ट्रङली, एकदमै चुनौतीको साथमा म तपाईँलाई आज यो भन्छु, तपाईँ खालि शनिबार मात्रै उपलब्ध हुने विश्वासी भइराख्नु भएको छ भने तपाईँले आफैलाई, तपाईँको मण्डलीलाई, पास्टरलाई, परमेश्वरलाई पनि तपाईँले इन्डाइरेक्टली धोका दिइराख्नु भएको छ। हरेक बच्चा जन्मिसकेपछि बढोस् भन्ने उसको बुवा आमाको चाहना हुन्छ। त्यसरी नै हरेक विश्वासी प्रभुमा आउँदाखेरि ऊ जन्मेको, ऊ बालक हो आत्मिक रूपमा, तर सधैँ बालक नै भइरहेको प्रभु चाहनुहुन्न, ऊ बढेको, वृद्धि भएको। तपाईँलाई आज कसैले खुवाउँदैछ, भोलि तपाईँले कसैलाई खुवाएको, तपाईँलाई आज खुवाउने पास्टरको सेवकाईको भर्याङ समातेको, तपाईँलाई आज प्रभुमा हुर्काउँदै गरेको मण्डलीको पिल्लर बनेको प्रभु चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई आज चुनौती दिन चाहन्छु, खालि शनिबारे विश्वासी नहुनुहोस्। धेरै विश्वासी शनिबारे विश्वासी भएको छ। करले रहरले शनिबार चाहिँ मजाले आउँछ अनि शनिबारभन्दा उता चाहिँ उसलाई केही थाहै हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, इभन काठमाडौँको त्यो फोहोर बागमतीको पानी पनि बग्दै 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 गएर उता तराईको सर्लाही भन्ने ठाउँतिर पुग्दाखेरि चाहिँ यति सङ्लो, यति स्वच्छ हुन्छ अरे। जहाँ पानी जमेको हुन्छ नि त्यहाँ त्यो पानी सड्न थाल्छ, गढ्न थाल्छ, तर बग्ने पानी चाहिँ होइन ताजा हुन्छ। बग्ने नदी तपाईँ हुनुहोस्। बढ्न रोकिनु भयो भने तपाईँ सर्न थाल्नुहुन्छ। त बढिराख्नु भएको छैन, बिस्तारै सडिराख्नु भएको छ, तपाईँ बढ्नुपर्ने हुन्छ। हालेलुया। सो म तपाईँलाई यो बताउन चाहन्छु, be available for your church. चर्चमा शनिबार सेवा हुन्छ, तपाईँ शनिबार त सबै उपलब्ध हुन्छ। शनिबार बाहेक प्रेयर मिटिङ छ, सकेसम्म उपलब्ध हुन्छु भन्ने सोच्नुहोस्। सधैँ भ्याउनुहुन्न मलाई थाहा छ, तर तपाईँले चाहना राख्नुभयो भने कहिलेकाहीँ त भ्याउनुहुन्छ नि त, कहिलेकाहीँ पनि उपलब्ध हुनुहोस्। बाइबल अध्ययन छ, उपलब्ध हुने निर्णय गर्नुहोस्। प्रचारको कार्यहरू छ, अरू डिसाइपलसिप ट्रेनिङ छ, उपलब्ध हुनुहोस्। झन् तपाईँ जाने चर्चको डिसाइपलसिप ट्रेनिङ त तपाईँले छुट्याउनै हुँदैन। आफ्नै चर्चमा आफ्नै चर्चको पास्टरले सिकाउँदैछ चेलापन तालिम, अनि त्यहाँ तपाईँ गइराख्नु भएको छैन, अनि तपाईँलाई फेरि त्यसले अलिकति च्वास्स घोचेको पनि छैन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ बढिराख्नु भएको छैन। अनि नबढ्ने विश्वासी, कहिल्यै नबढ्ने विश्वासी, 10 वर्ष 15 वर्ष भइसक्यो प्रभुमा बढेकै छैन, त्यो नबढ्ने विश्वासी चाहिँ है आफ्नो मण्डलीको लागि, पास्टरको लागि, इभन प्रभुको लागि पनि प्रेमिलो बोझ बन्न जान्छ। प्रेम त छ है, भर्याङ समाइदिनु पर्ने, अझै उसलाई नै खुवाइराख्नु पर्ने, अझै उसलाई नै वास्ता गरिराख्नु पर्ने गर्छ पास्टरहरूले, यो प्रेमको साथमा गर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, you need to grow. तपाईँ बढ्नुपर्ने हुन्छ, तपाईँको बोलावटमा तपाईँ बढ्नुपर्ने हुन्छ, दर्शनमा तपाईँ बढ्नुपर्ने हुन्छ, प्रभुले राखिदिनु भएको इच्छामा, असाइनमेन्टमा तपाईँ बढ्नुपर्ने हुन्छ। तर कसरी? भाग पनि पाउनु पर्यो, जिम्मेवारी पनि पाउनु पर्यो। लर्न टु बी अभाइलेबल है, उपलब्ध हुन सिक्नुहोस्। मेरो मण्डलीमा क्षमतावानहरूलाई भन्दा बढी म चाहिँ उपलब्ध हुनेहरूलाई भरोसा गर्छु, अनि उपलब्ध हुनेहरूलाई नै सानै भए पनि म जिम्मेवारीहरू, भागहरू म दिने गर्छु। अनि मलाई लाग्छ है, हरेक अगुवाले यो गर्नु उचित हो, किनकि सेवकाईमा है हामी सेम स्पिरिटमा, सेम अनोइन्टिङमा हामी उभिनुपर्ने हुन्छ। मोसामा भएको आत्माबाट केही लिएर परमेश्वरले है तलको अगुवाहरूमा राखिदिनु भएको कुरा हामी पाउँछौँ। त्यो चाहिँ किनभने है, जुन चर्चमा तपाईँ हुनुहुन्छ त्यो चर्चको दर्शन तपाईँलाई मन परेको छैन, फिलोसफी तपाईँलाई मन परेको छैन, टिचिङ तपाईँलाई मन परेको छैन, है त्यहाँको कुराहरू मन परेको छैन भने त्यहाँ सेवा गर्नको लागि तपाईँ योग्यको हुनुहुन्न। अर्को ठाउँ सायद प्रभुले तपाईँको लागि बनाउनु भएको होला। यही चर्चमा प्रभुले तपाईँलाई राख्नु भएको हो भन्ने कुरा तपाईँलाई थाहा छ भने अब त्यो चर्चको दर्शनसँग तपाईँ जोडिनुपर्ने हुन्छ, त्यो चर्चको टिचिङबाट नै तपाईँ बनिनुपर्ने हुन्छ। त्यो चर्चमा जुन अभिषेक छ त्यो अभिषेकलाई तपाईँले आदर गरेर त्यो अभिषेकसँग तपाईँ जोडिनुपर्ने हुन्छ। अनि सानोबाट नै सुरु तपाईँ उपलब्ध हुन थाल्नुपर्ने हुन्छ। अनि।
अनि मैले भने नि, एउटा ढोका तपाईँको अगुवाले खोल्छ, त्यहाँबाट अर्को 10वटा ढोका चाहिँ माथिको तपाईँको अगुवाले, गोठालोले, प्रभुले खोल्नुहुन्छ। हालेलुया। सो म तपाईँलाई फेरि बताउन चाहन्छु, बी अभाइलेबल तपाईँको चर्चमा, तपाईँको पास्टरको लागि भोलिन्टियरली सेवकाईमा बी अभाइलेबल। आमेन। अनि आफ्नो चर्चको लागि, पास्टरको लागि, प्रभुको कामको लागि है, spiritually, physically, mentally, financially be available. Financially तपाईँले आफ्नो चर्चलाई, आफ्नो पास्टरलाई सहायता गर्न सक्नुहुन्छ आर्थिक रूपमा। मेन्टल्ली म छु, केही पऱ्यो भने भन्नुहोस्, म छु, केही काम छ भने बोलाउनुहोस् भनेर मेन्टल्ली तपाईँले त्यसरी सपोर्ट गर्नुपर्ने हुन्छ। दुःख पऱ्यो हामी छौँ, सुखमा हामी छौँ, त्यो प्रकारको। फिजिकल्ली कहाँ जानुपर्ने गुरुबा भन्नुहोस्, के छ कामहरू भन्नुहोस्, सघाउने फिजिकल्ली नै। अनि स्पिरिचुअल्ली हरेक दिन आफ्नो मण्डलीको लागि, आफ्नो पास्टरको लागि प्रार्थना गर्ने। मैले भने सुरुमै यो विषयवस्तु चाहिँ डिसाइपलसिप र लिडरसिपसँग सम्बन्धित छ है। अभाइलेबल नभइकन एबिलिटी मात्रै सङ्घालेर हुँदैन। यसले है तपाईँलाई अझै घमण्डी बनाउँछ। जतिसुकै तपाईँले जान्नु भएको किन नहोस् है, तपाईँ उपलब्ध हुन सकिराख्नु भएको छैन, नम्र भएर तपाईँको पास्टरबाट, अगुवाबाट सिक्न सकिराख्नु भएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, तर घमण्डीहरूलाई चाहिँ उहाँले विरोध गर्नुहुन्छ। जति नै तपाईँले जानेको किन नहोस्, तपाईँको अगुवाको अधीनमा केही नजानेको जस्तो गरेर नम्र भएर बस्नु अनि उहाँबाट सिक्न चाहनु है, उहाँसँग छलफल गर्दै नम्रतामा अघि बढ्नु, त्यो चाहिँ नम्रता हो। अनि बाइबलले भन्छ नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ, घमण्डीहरूलाई चाहिँ उहाँले विरोध गर्नुहुन्छ। सो आजको विषयवस्तु चाहिँ तपाईँसँग क्षमता छ, राम्रो हो, अभाइलेबल हुन थाल्नुहोस्। क्षमता त्यति छैन, नो प्रब्लम, अभाइलेबल हुन थाल्नुहोस् है, नम्रतामा सिक्न थाल्नुहोस्, बढ्न थाल्नुहोस्। कोही पनि आमाको गर्भबाट सबै कुरा जानेर आएको हुँदैन, तपाईँले सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। आशा गर्छु यो विषयवस्तुबाट तपाईँ आशिषित हुनुभएको छ भनेर। अनि यदि तपाईँले चर्चको कुराहरूमा, सेवकाईको कुराहरूमा यो विषयवस्तु अलिकति सान्दर्भिक लाग्यो भने तपाईँले अरू विश्वासीहरूलाई अनि मण्डलीको अगुवाहरूलाई तपाईँले यो भिडियो सेयर गरेर अनि उहाँहरूलाई पनि आशिष पुर्याउन सक्नुहुन्छ। अर्को वचनको भिडियोमा हामी फेरि भेट्नेछौँ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वर तपाईँलाई धेरै माया गर्नुहुन्छ अनि येशू नै प्रभु हुनुहुन्छ। जय मसीह सबैलाई।